हेलो नमस्ते साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ नेपाली एडिट गुरुमा। आज हामी सिक्दैछौँ आउँदै गरेको नवरात्रिको शुभकामना ब्यानर बनाउन। शुभकामना ब्यानर बनाउन सिक्नुभन्दा पहिला यहाँहरूलाई एउटा सानो रिक्वेस्ट छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि भिडियो पोस्ट गर्ने बित्तिकै त्यसको नोटिफिकेसन यहाँहरूलाई छिटोभन्दा छिटो पुगोस्। साथीहरू, अब म धेरै भूमिका नबाँधिकन पिक्सेल ल्याब एपमा गएर नवरात्रिको शुभकामना ब्यानर बनाउन गइरहेको छु। त्यसको लागि हामीले पिक्सेल ल्याब एपमा जानुपर्ने हुन्छ। पिक्सेल ल्याब एप ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस देखिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ न्यू टेक्स्ट भनेर लेखेर आएको छ। यसलाई सिलेक्ट गरेर हामीले डिलिट गरिदिने साथीहरू। अनि यो जुन ब्याकग्राउन्ड छ यसको पनि हामी कलर चेन्ज गर्न सक्छौँ। कलर चेन्जको लागि यसमा हामीले जानुपर्ने हुन्छ। यहाँ दबाउने अनि यहाँ कलरको अप्सनमा क्लिक गरेर यसलाई चाहिँ नि हामी कलर चेन्ज गर्न सक्छौँ। ब्याकग्राउन्डमा माथि कलर मात्रै लेखेको छ। यो माथि कलर भनेको हामी यहाँ यसरी सिङ्गल कलर मात्रै लिन सक्छौँ। तल ग्रेडियन्ट भनेर लेखेको छ नि, ग्रेडियन्ट भनेको विभिन्न कलरहरूको समायोजन गरेर यसको ब्याकग्राउन्ड हामी राख्न सक्छौँ। म ग्रेडियन्टमा गएर यसको कलर चेन्ज गर्न गइरहेको छु। यसको लागि यहाँ दुईवटा कलर म लिन्छु। यहाँ क्लिक गरेर म यसलाई चाहिँ येलो कलर बनाउँछु, येलो। अनि यहाँ यतातिरको भागमा क्लिक गरेर म यसलाई रातो कलर बनाउन गइरहेको छु। साथीहरू, तपाईँ आफूलाई मनपर्ने कलर बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले यस प्रकारले कलर सिलेक्ट गरेँ अनि यसलाई क्लिक ओके गर्ने। यस प्रकारको चाहिँ नि हाम्रो ब्याकग्राउन्ड भयो। यहाँ हेर्नुहोस् हैन, तल चाहिँ रातो माथि येलो। तपाईँ अर्कै प्रकारको कलर पनि राख्न सक्नुहुन्छ। अब म यहाँ माथि प्लसको आइकनमा यहाँ छ नि, यसमा क्लिक गरेर अर्को यसमा चाहिँ इमेजहरू म एक्सपोर्ट गर्दैछु। माथि टेक्स्ट लेखेको छु, करेन्ट डेट, स्टिकर सेभ छ हैन। तल चाहिँ फ्रम ग्यालरी भन्ने अप्सन छ नि, फ्रम ग्यालरीमा जाने। फ्रम ग्यालरीमा गइसकेपछि एल्बममा जाने। मैले चाहिँ नि यहाँ राख्नुपर्ने फोटोको पिएनजी अलरेडी बनाएर राखेको छु, त्यस हुनाले म सिधै बनाइसकेको पिएनजीलाई युज गर्छु। यदि तपाईँलाई पिएनजी बनाउन आउँदैन भने मैले पिएनजी कसरी बनाउने भनेर अगाडि एउटा भिडियो बनाएको छु, प्लेलिस्टमा गएर यहाँहरूले चेकआउट गर्न सक्नुहुन्छ। म यहाँ एउटा फोटो सिलेक्ट गर्दैछु। मैले यो फोटोलाई सिलेक्ट गरेँ होइन, यसलाई चाहिँ नि यसरी हल्का सानो बनाएर यहाँ राख्ने। अनि हामीले मेन भनेको हामीले दुर्गा माताको फोटो राख्नुपर्ने हुन्छ। फेरि फ्रम ग्यालरीमा जाने र माथि हेल्पमा दबाउने अनि त्यसपछि जुन फोल्डरमा मैले चाहिँ नि पिएनजी बनाएर राखेको छु त्यसमा क्लिक गर्ने। मैले यहाँ बनाएर राखेको छु बिजीमा, यहाँ दबाउने, मा दुर्गाको फोटो लिने। म यो फोटो लिन्छु मा दुर्गाको। यसलाई चाहिँ नि ठ्याक्कै सेन्टरमा पार्ने पर्ने गरी यसरी राख्ने हैन। यदि भइसकेपछि माथि अझ फेरि एउटा माथि एउटा माला लगाइदिँदाखेरि झनै राम्रो हुन्छ, सुनमा सुगन्ध थपे जस्तै। फेरि फ्रम ग्यालरीमा जाने अनि मैले त्यो मालाको पनि पिएनजी बनाएर राखिसकेको छु, त्यसैले सिधा म पिएनजी फोटोलाई लिन्छु। यहाँ हेर्नुहोस्, एउटा यो मालालाई लिएँ मैले हैन। यसलाई पहिला यो छेउतिर यसरी फिक्स गर्ने अनि यस कुनातिर यसरी तान्ने हैन। माला यहाँ फिक्स भइसक्यो। अनि माथि तिनवटा कुना भएको उसमा गएर मालालाई लगाइदिने हैन। माला लगाएपछि किनभने यो माला यताउता हल्लिन पाउँदैन। यति भइसकेपछि माताको फोटो अलिकति माथि फुलको मालासँग टाँसिया हुना जोडिया हुनाले यसलाई हल्का तल्ला गर्ने अनि यहाँ लेख्नुपर्ने कुराहरू लेख्ने हैन। जस्तो म यहाँ लेख्न गइरहेको छु, मा दुर्गा मा मा दुर्गाले तपाईँ र तपाईको परिवारको सुख शान्ति र समृद्धिको वरदान दिउन्। यसलाई यसरी लेख्ने हैन। यसलाई लेखिसकेपछि ओकेमा दबाएर तल सार्ने। यति भइसक्यो। यी जो हामीले चाहिँ यहाँ टेक्स्ट लेखेको छ यसको पनि कलर चेन्ज गर्ने हैन। कलर चेन्ज गर्नको लागि हामीले यो कलरको अप्सन छ नि, यहाँ हेर्नुहोस्, यसमा जाने, यसमा दबाउने। यसको लागि मैले सबैलाई एउटै कलर नबनाइकन आधा एक प्रकारको आधा एक प्रकारको कलर बनाउन गइरहेको छु साथीहरू। जस्तो मा दुर्गाले तपाईँको सम्मको लागि म एउटा कलर बनाउँछु। जस्तो मैले यहाँ एउटा कलर सिलेक्ट गरेँ हैन, पिङ्क। मैले पिङ्क राखेँ। अनि त्यसपछि अगाडिका टेक्स्टहरूको पनि अर्कै कलर राख्छु। तपाईँ र रदेखि तपाईँको यतिसम्म एउटा कलरमा राखौँ। यो राखेँ ल हैन। फेरि परिवारको सम्म एउटा कलर भयो। सुख शान्ति र सम्म फेरि एउटा कलर हामी राख्न सक्छौँ। जस्तो यहाँ मैले राखिदिन्छु रातो। रातो समितिको वरदान दिउन् भन्नेलाई फेरि वरदान दिउन्, यसको पनि एउटा कलर राख्छु म एकदमै बिलियो हैन। यति भइसक्यो। अलि मा दुर्गाले तपाईँको सम्म अलि त्यति राम्रो एकदमै ब्राइट कलर नभए हुनाले फेरि म यसलाई अलि एकदम ब्राइट कलर बनाउन गइरहेको छु। हेर्नुहोस्, अब भयो एकदम ब्राइट कलर। अब यसलाई चाहिँ अझ फेरि ब्राइट कलर गर्न सकिन्छ। परिवारको सम्म अलिक ब्राइट भएको छैन नि त, त्यो हुनाले ल अब यो पनि ब्राइट भयो। यति भइसकेपछि अब हामीले लेख्न बाँकी छ नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना भनेर फेरि टेक्स्टमा दबाउने। नवरात्रि साथीहरू यसको लागि फेरि यसलाई अलिकति डिजाइनवाला चाहिँ फन्टमा लेख्न मन लाग्यो मलाई। म फेरि यसको डिजाइनवाला फन्टमा यहाँ बनाएर देखाउँछु तपाईँलाई। अहिले यो भिडियोमा चाहिँ त्यो डिजाइन कसरी गर्ने भनेर म भन्न सक्दिनँ, फेरि अर्को भिडियो बनाउँछु भोलि या पर्सि। त्यसो हुनाले केही समयको लागि धैर्य गर्नुहोला। यसमा पनि अलिक फरक फन्टमा लेख्न चाहन्छु, त्यसको लागि यसलाई ब्याक गरेर यहाँ युनिकोड प्याड भन्नेमा जाने। यहाँ मैले नवरात्रि शुभकामना भन्ने अलरेडी नै टाइप गरेर हुनाले म सिम्पली कपी गरेर उहाँ पेस्ट गर्न गइरहेको छु। यसलाई क्लिक गरेर यहाँ लङ प्रेस गर्ने अनि पेस्ट गर्ने अनि ओकेमा दबाउने। यति भएपछि यसलाई जुन ठाउँमा राख्नुपर्ने त्यो ठाउँमा ल्याउने अनि यहाँ फन्टको अप्सन छ, फन्टमा दबाउने। फन्टमा चाहिँ माई फन्टमा जाने, माई फन्टमा गएर जुन फन्टमा मैले उहाँ टाइप गरेको थिएँ नि त्यही फन्टमा यहाँ सिलेक्ट गर्नुपर्छ अनि देखाउँछ। एएमएस आकाश भन्ने फन्टमा मैले टाइप गरेको हुनाले त्यसलाई म खोज्दैछु यहाँ। यो हो, हेर्नुहोस् ठ्याक्कै त्यही फन्टमा सिलेक्ट गरिसकेपछि यस्तो देखाउँछ। नवरात्रिको शुभकामना। अब यसलाई हामी अझै मोडिफाई एकदमै राम्रो तरिकाले सजाउन सक्छौँ। त्यसको लागि जस्तो शुभकामना लेखेको छ नि त्यहाँमाथि हामी एउटा त्रिशूल राख्न सक्छौँ। त्रिशूल राख्नु लागि पनि फेरि पिएनजी चाहिन्छ। पिएनजी मैले डाउनलोड गरिसकेको, मैले बनाइसकेको हुनाले त्यसलाई म सिधा मेरो ग्यालरीबाट इम्पोर्ट गर्छु। फेरि त्यसको लागि प्लसमा दबाएर फ्रम ग्यालरीमा जाने। हेर्नुहोस् त्रिशूल ल्याएर शुभकामना लेखेको छ नि, नवरात्रिको माथि ल्याएर त्रिशूललाई यसरी लामोसँग तान्ने, नवरात्रि लेखेको छ नि त्यसलाई यसरी माथि राख्ने, ट्याक्क मिलाएर राख्ने। अनि अब नवरात्रिको माथि पनि हामी यसै गरी एउटा पिएनजी एड गर्न सक्छौँ। त्यसको लागि फेरि प्लसको आइकनमा जाने, फ्रम ग्यालरी गर्ने, त्यसमा मैले बाँसुरी राख्ने सोचेँ। ल यसरी बाँसुरी राखिसकेपछि तलका जो फन्ट छ नि यसलाई हामीले चाहिँ नि लक गर्नुपर्ने हुन्छ। अब शुभकामना लेखेको र माथिका यिनी त्रिशूल र बाँसुरीका पिएनजीहरू अब टाँसिसकेका छन्। यसको हामी कलर चेन्ज गरौँ। कलर चेन्ज गर्न लागि म टेक्स्चर कलर चेन्ज गर्न चाहन्छु। टेक्स्चरमा दबाउने, यस टेक्स्चर इमेजलाई लिने, हेर्नुहोस् यस प्रकार कलर भयो। अब हामीलाई सानो ठुलो गर्न सक्छौँ। अब हाम्रो नवदुर्गा माताको आउँदै गरेको नवरात्रिको शुभकामना ब्यानर तयार भइसकेको छ। यसलाई हामीले माथि तीनवटा डट छन्, यसमा क्लिक गर्ने अनि यसमा एक्सपोर्ट इमेजमा क्लिक गरेर यसलाई क्वालिटीमा क्लिक गरेर अल्ट्रा गर्ने अनि सेभ टु ग्यालरी गर्ने। फोटो सेभ हुँदैछ। अब हाम्रो फोटो सेभ भइसकेको छ साथीहो। अब हामी जाउँ मोबाइलको ग्यालरीमा। ग्यालरीमा दबाउने, ल हेर्नुहोस् साथीहरू, हाम्रो नवरात्रिको शुभकामना ब्यानर बनेर तयार भइसकेको छ। यस प्रकारले तपाईँहरू पनि बनाएर आफ्नो साथीभाइ इष्टमित्रलाई सेन्ड गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।